इरोदोरी E2A2 lesson 6। आकिरामेरु भनेको आस मार्नु, हार मान्नु भन्ने अर्थमा चाहिँ आकिरामेरुको प्रयोग गरिन्छ, टु गिभ अप। अनाउन्सा भनेको चाहिँ उद्घोषण, एनाउन्समेन्ट भन्ने अर्थमा चाहिँ अनाउन्साको प्रयोग हुँदो रहेछ। आनोहेन भनेको ऊ त्यतातिर, अराउन्ड there भन्ने अर्थमा आनोहेन, आनोहेन ऊ त्यतातिर। इकिसाकी भनेको गन्तव्य स्थल, गन्तव्य स्थल भनेर भन्नुपर्दा इकिसाकीको प्रयोग हुन्छ। इरुमिनेसन भनेको झिलिमिली, झिलिमिली भनेर भन्नुपर्दा इरुमिनेसनको प्रयोग हुँदो रहेछ। इन्सुतान्तो रामेन भनेको इन्स्ट्यान्ट रामेन, तयारी चाउचाउ भनेर भन्नुपर्दा इन्सुतान्तो रामेनको प्रयोग हुन्छ। उमिनेको भनेको ब्ल्याक टेल्ड गल चरो, ब्ल्याक टेल्ड गल चरो भनेर भन्नुपर्दा उमिनेको प्रयोग हुन्छ। उमिनेको ब्ल्याक टेल्ड गल चरो। उन्तेनमी आवासे भनेको रोकिनु, ट्रेन आदि रोकिनु, सस्पेन्डेड भनेर भन्नुपर्दा उन्तेनमी आवासेको प्रयोग हुँदो रहेछ। एओ खाकु भनेको चित्र कोर्नु, टु ड्र अ पिक्चर भनेर भन्नुपर्दा एओ खाकुको प्रयोग हुन्छ। ओइसी खात्ता भनेको मिठो थियो, it was delicious भनेर भन्नुपर्दा ओइसी खात्ताको प्रयोग हुन्छ। ओसाका ज्यौ भनेको चाहिँ ओसाका ज्यौ गढी, ओसाका क्यास्टल भनेर भन्नुपर्दा ओसाका ज्यौको प्रयोग हुन्छ। ओकुरे भनेको ढिलो, डिले भन्ने अर्थमा चाहिँ ओकुरेको प्रयोग हुन्छ। ओकुरे ढिलो, ओकुरे ढिलो। ओदोरोइता भनेको छक्क परेको, it was unexpected भनेर भन्नुपर्दा ओदोरोइताको प्रयोग हुन्छ, छक्क परेको। ओमोसिरो खात्ता भनेको चाहिँ मज्जा भयो, it was interesting, ओमोसिरो खात्ता। गाईकोकु भनेको चाहिँ विदेश, विदेश भनेर भन्नुपर्दा गाईकोकुको प्रयोग हुन्छ, गाईकोकु विदेश। खान्दौसिता भनेको चाहिँ प्रभावित भएको, प्रभावित भएको भनेर भन्नुपर्दा खान्दौसिताको प्रयोग हुन्छ, प्रभावित भएको। किमोचियो खात्ता भनेको चाहिँ आनन्द भयो, आनन्द भयो भनेर भन्नुपर्दा किमोचियो खात्ताको प्रयोग हुन्छ। किराकिरा भनेको चाहिँ चमक चमक, स्पार्कलिङ भनेर भन्नुपर्दा किराकिराको प्रयोग हुन्छ, चमक चमक। किरैदात्ता भनेको चाहिँ सुन्दर थियो, it was beautiful भनेर भन्नुपर्दा किरैदात्ताको प्रयोग हुन्छ। कुसी खाचु भनेको चाहिँ कुसी खाचु, सुइरोमा रोपेको कटलेटलाई चाहिँ कुसी खाचु भनेर भनिन्छ। कुसी खाचु सुइरोमा रोपेको कटलेट। गुरिन स्या भनेको चाहिँ ग्रिन कार, ट्रेनको फर्स्ट क्लास डिब्बालाई चाहिँ गुरिन स्या भनेर भनिँदो रहेछ। गुरिन स्या ट्रेनको फर्स्ट क्लास डिब्बा। गुबुरुखा भनेको चाहिँ केबल कार, केबल कार भनेर भन्नुपर्दा गुबुरुखाको प्रयोग हुन्छ, केबल कार। त्यस्तै गरी गौ भनेको चाहिँ ट्रेन नम्बर, यति ट्रेन नम्बर भनेर भन्नुपर्दा गौको प्रयोग हुन्छ, गौ। गौस्या भनेको चाहिँ ट्रेन कार नम्बर, ट्रेनको यति नम्बर डिब्बा भनेर भन्नुपर्दा गौस्याको प्रयोग हुँदो रहेछ। गौस्याको अगाडि चाहिँ नम्बर राखेर चाहिँ यति यति नम्बरको डिब्बा भनेर चाहिँ हामीले चिन्न सकिन्छ। गोज्यौस्या भनेको चाहिँ सवार, गेट अन अ ट्रेन भनेर भन्नुपर्दा गोज्यौस्याको प्रयोग हुन्छ, सवार। कोमारु भनेको चाहिँ फसाद पर्नु, टु बी ट्रबल्ड भनेर भन्नुपर्दा कोमारुको प्रयोग हुन्छ, फसाद पर्नु। कोवा खात्ता भनेको चाहिँ डर लाग्यो, it was scary भनेर भन्नुपर्दा कोवा खात्ताको प्रयोग हुन्छ। कोवारेरु भनेको चाहिँ बिग्रनु, बिग्रनु भनेर भन्नुपर्दा कोवारेरुको प्रयोग हुन्छ, टु ब्रेक। जान्नेन दात्ता भनेको चाहिँ नमज्जा भयो, it was disappointing भनेर भन्नुपर्दा जान्नेन दात्ताको प्रयोग हुन्छ, नमज्जा भयो। सितैसेकी भनेको चाहिँ रिजर्भ सिट, रिजर्भ सिट भनेर भन्नुपर्दा सितैसेकीको प्रयोग हुन्छ। जिउसेकी भनेको चाहिँ गैर reserve seat, non reserve seat, reserve नगरिएको seat भनेर भन्नुपर्दा जियुसेकीको प्रयोग हुन्छ। सुप्पाचु जिखान भनेको चाहिँ प्रस्थान समय, प्रस्थान समय भनेर भन्नुपर्दा सुप्पाचु जिखानको प्रयोग हुन्छ। सुप्पाचुची भनेको चाहिँ प्रस्थान स्थल, डिपार्टिङ स्टेसन भनेर भन्नुपर्दा सुप्पाचुचीको प्रयोग हुन्छ। त्यस्तै गरी सुप्पाचुबी भनेको चाहिँ प्रस्थान मिति, डिपार्चर डेट भनेर भन्नुपर्दा सुप्पाचुबीको प्रयोग हुन्छ। जुन भनेको चाहिँ क्रम, इन अर्डर अफ भनेर भन्नुपर्दा जुनको प्रयोग हुन्छ।
छ। सो भनेको चाहिँ सो, प्रोग्राम सो भनेर भन्नुपर्दा सोको प्रयोग हुँदो रहेछ। सिनकानसेन भनेको चाहिँ bullet train, Shinkansen bullet train भनेर भन्नुपर्दा सिनकानसेनको प्रयोग हुन्छ। सिन्गौको स्यो भनेको चाहिँ सिग्नलको खराबी, सिग्नलको खराबी भनेर भन्नुपर्दा सिङ्गौको स्यो, सिङ्गो भनेको सिग्नल भयो, कोस्यो भनेको चाहिँ खराब भएको भन्ने अर्थमा चाहिँ सिङ्गौ कोस्योको प्रयोग हुन्छ। जिनसिन जिको भनेको चाहिँ मानवीय हताहती, फेटल अर सिरियस एक्सिडेन्ट भनेर भन्नुपर्दा जिनसिन जिको प्रयोग हुन्छ। सुतेकी दात्ता भनेको चाहिँ मनमोहक थियो, it was lovely भनेर भन्नुपर्दा सुतेकी दात्ताको प्रयोग हुन्छ, मनमोहक थियो। सेकी भनेको सिट, सिट भनेर भन्नुपर्दा सेकीको प्रयोग हुन्छ, सेकी सिट। सेन भनेको चाहिँ लाइन, लाइन भन्ने अर्थमा चाहिँ सेनको प्रयोग हुन्छ, सेन लाइन। हस्त, आज हामीले इरोदोरी E2A2 vocabulary lesson 6 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा लेसन 7 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरीहरू याद गर्दै गर्नुहोला। अर्को भिडियोमा भेट्नेछु। हस्त, बिदा चाहन्छु।